बांके बिहारी भगवान को जय। जय श्री राधे श्याम। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। समादरणीय भागवत प्रेमी सज्जन भक्त महानुभाव, अब हामी यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज द्वितीय दिवसको सन्ध्याकालीन समयमा पद्म पुराणले गायन गरेर सुनाइएको महात्म्यको पहिलो अध्यायको प्रसंगलाई श्रवण गर्नका लागि यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भक्तवृन्द यस मण्डपको नजदिकमा यस पाण्डालमा आएर आसन ग्रहण गर्नुहोस्। अब हामी भगवानको दिव्य लीला कथालाई श्रवण गर्दै गर्दै पुनः केही बेर पछाडि भक्तिमय भजनहरूमा नृत्य गर्दै अनि देवलीला झाँकीको दर्शन गर्नेछौँ। अब हिजोको प्रसंगमा हामीले यो महात्म्यहरू श्रवण गर्दै जाँदाखेरि यो सप्ताहलाई श्रवण गर्दाखेरि पालना गर्नुपर्ने नियम सम्बन्धीका कुराहरू, कुनै पनि कर्महरू गर्दाखेरि आचार संहिता हुन्छ र यो भागवत रूपी ग्रन्थलाई श्रवण गर्दाखेरि हामीले कस्तो नियम परिधिभित्र रहेर यस कथाहरूलाई आयोजना गर्ने, श्रवण गर्ने भन्ने यस्तो आचरण सम्बन्धीका कुराहरू हिजोको प्रसंगमा श्रवण गरेका थियौँ। अब आज हामी पहिलो अध्यायको प्रसंगमा ज्ञान वैराग्यले सहित भक्ति महारानीको जुन भेटको प्रसंगहरू र यसमा नारदजीसम्मको प्रसंगहरूलाई ल्याएर यहाँहरू बीच प्रस्तुत गर्नेछौँ। जुन कथालाई श्रवण गर्दाखेरि मात्रै पनि जीवात्माको सारा दुःख कष्टहरू निवारण भएर जान्छ। जुनै सच्चित आनन्द कन्द स्वरूप भगवान जसले सम्पूर्ण यो विश्वलाई उत्पत्ति र ती विश्वलाई जसले लीन गराइबक्सन्छ, यस्ता प्रकारका प्रभु परमात्मा जसको कथालाई सुन्ने बित्तिकै, जसको ध्यान गर्ने बित्तिकै पनि मनमा परेका जति पनि तापहरू छन्, तीन किसिमका तापहरूबाट मुक्त हुन सकिन्छ। यस्ता प्रकारका भगवान कृष्ण परमात्मालाई हामी सबैले नमन गरौँ, प्रणाम गरौँ। त्यस पछाडि जसले यत्रो ग्रन्थ श्रीमद् भागवत महापुराण आज यो धराधाममा यस पृथ्वी तलमा राखेर जसले श्रवण गर्दछन् त्यस्ता सम्पूर्ण जीवात्माहरूको दुःख कष्टहरू निवारण हुँदै हुँदै भगवत भक्तिमा ध्यान र चित्तहरू बनिरहोस्, पापहरू नष्ट भएर जाउन् भन्नका निमित्त यो पृथ्वी तलमा स्थापना गर्नुभयो। जसको नाल छेदन नगरिकन माताजीका गर्भबाट जन्मने बित्तिकै यो संसार अनित्य हो, नित्य वस्तुको खोजी गर्नु नै मनुष्य मात्रको कर्तव्य हो भनेर यस्ता परमहंस महाराज श्री शुकदेव मुनिको आगमन भयो। र यस्ता परमहंस महाराज श्री शुकदेव मुनिको वन्दना गर्दै जसले यत्रो शास्त्रहरू निर्माण गरेर यो पृथ्वी तलमा सम्पूर्ण जीवात्माहरूको कल्याणका निमित्त स्थापना गरेर राखिदिनु भयो, यस्ता वेद व्यास महाराजको स्मरण गर्दै अब यो महात्म्यको जुन प्रसंगहरूको क्रममा भारतको नैमिषारण्य नामरेको पवित्र पावन तीर्थमा सनकादि कुमारहरू गएर सुतजी महाराजलाई दण्डवत प्रणाम गर्दै गर्दै त्यहाँको सम्पूर्ण यो धर्म भक्तिमय प्रसंग आदिलाई श्रवण गर्ने इच्छा गर्नुभयो। अनि भगवानका यी जति पनि पावन प्रसंगहरू हुन्छन् नि, त्यो सारा प्रसंगहरू मलाई विस्तार गरेर सुनाइदिनुहोस् भनेर यसरी सोध्दै जाँदाखेरि शौनक नामरेका जुन महाराज हुनुहुन्थ्यो, 88,000 ऋषिमुनिहरूमा जुन जेठा ऋषि हुनुहुन्थ्यो शौनकजी, उहाँ जुरुक्क उठेर सुतजी महाराजलाई दण्डवत प्रणाम गर्दै गर्दै अब सोध्न लाग्नुभयो। अज्ञान वंश विध्वंस कोटि सूर्य समप्रभ सुताख्यायि कथासारं मम कर्ण रसायनम। हे महाराज, हे सुतजी, हजुर भनेको कस्तो हुनुहुन्छ भने बडो ज्ञानी हुनुहुन्छ, सम्पूर्ण धर्म कर्महरूलाई जान्ने हुनुहुन्छ, दोस्रो सूर्यको समान तेजले युक्त भएको हुनुहुन्छ। जसरी सूर्य उदय हुँदाखेरि यो पृथ्वी तलमा भएका सारा अन्धकारहरू नष्ट भएर जान्छन्, अन्धकार रहन सक्दैन सूर्यका नजदिकमा, त्यस्तै हजुर भनेको त बडो ज्ञानी हुनुहुन्छ, सम्पूर्ण शास्त्रका मर्मज्ञ हुनुहुन्छ र मलाई यो भगवानको पवित्र पावन भक्तिमय प्रसङ्गहरू श्रवण गराइदिनुहोस्, किनभने यो मनुष्यहरू कलियुगमा यो अनेक प्रकारका कुकर्ममा लागेका हुन्छन्, मन्द बुद्धि भएका हुन्छन्, लामो समयसम्म कुनै पनि कुराहरूको सोच विचार गर्दैनन् अनि अनेक प्रकारका दुःखरूपी सागरमा जुन मनुष्यहरू फसेका हुन्छन् अनि राम्रा राम्रा कुराहरू स्मरण गर्न सक्दैनन् र यो भगवानको उपासना आराधना गर्नका निमित्त पनि यो कलियुगको समय जब आउँछ त्यतिखेर मन्द बुद्धि भएका कारणले गर्दा त्यतापट्टि ध्यान र चित्तहरू जाँदैन। अब थोरै परिश्रम गरेर धेरै पुण्य प्राप्ति हुनेवाला यस्तो सरल साधना के होला प्रभु, त्यो बताइदिनुहोस् भनेर यस्ता प्रकारले सुतजी महाराजका नजदिकमा गएर अनि जमलाहात गरेर प्रश्न गर्नुभयो। सुतजी महाराज भन्नुहुन्छ, शौनक आदि नाम भएका 88,000 ऋषिमुनिहरूलाई, हे ऋषि, पौराणिक ऋषिमुनिहरू, हजुरहरूले बडो राम्रो कुरा सोध्नुभयो। प्रीति शौनक चित्ते ते अतो वच्मि विचार्य च सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम। तपाईहरूले बडा राम्रो कुरा सोध्नुभयो। यो संसारबाट जुन जीवलाई मुक्त गराउनेवाला अनि सजिलैसँगले भगवान प्रति भक्ति बढाउनेवाला, थोरै परिश्रम गरेर ठुलो पुण्य प्राप्ति गर्नेवाला साधना भनेको यो कलियुगमा भागवत छ। अनि सम्पूर्ण सारहरू शास्त्रहरूको जुन सार भनेको यो भागवत हो। अनि यो भागवत लगेर हजुरले श्रवण गराउनुहोस्, श्रवण गर्नुहोस्, भक्ति मार्गमा अगाडि बढ्नुहोस् अनि हजुरका सम्पूर्ण यो दुःख कष्टहरू पनि निवारण हुन्छन्, मनले चिताएका कार्यहरू पनि पूर्ण हुँदै जान्छन्, यसमा कुनै पनि प्रकारको सन्देह छैन भनेर यो भागवतको महिमा विस्तार गर्दै जाँदा भन्नुहुन्छ महाराज, एक दिन के भएछ भने राजा परीक्षितलाई जब शृङ्गी ऋषिले श्राप दिनुभएको थियो नि, त्यो बेलामा सुखदेव महाराजले राजा परीक्षित लगायत सम्पूर्ण त्यहाँका भक्तजनहरूलाई मुक्त गराउँदछु भनेर यो श्रीमद् भागवत महापुराणको आयोजना गरिरहनु भएको थियो। परीक्षिते कथा वक्तुम सभायाम संस्थिते सुकेहे। अब परीक्षित महाराजलाई सुखदेव महाराजले यो भागवत रूपी कथाहरू श्रवण गराइरहेका बेलामा त्यहाँ श्रवण गर्नका लागि सारा देवताहरू आउनुभयो। अनि देवताहरू इन्द्र आदि गरेका देवताहरू सम्पूर्ण 33 कोटी देवताहरू आउनुभयो। अनि उहाँहरूले यसो विचार गर्नुभयो, यो कथारूपी अमृत भनेको त बडा आनन्ददायक रहेछ। देवलोकमा स्वर्गमा भएका जति पनि अमृतहरू थिए त्यो चाहिँ काँचको समान सम्झनु भएछ देवताहरूले, किनभने हाम्रो स्वर्गमा जो अमृत छ त्यो चाहिँ काँचको समान रहेछ यो भागवतको अगाडि। किनभने काँचको महत्त्व कतिखेर हुन्छ त्यो सिसाको भने जबसम्म बर्तन तयारी भएर बसेको छ भने, बर्तन रहुन्जेलीसम्म त्यसको धेरै महत्त्व हुन्छ सज्जन। जब त्यो सिसा फुटिसकेपछि त्यसलाई कहाँ लगेर व्यवस्था गर्ने के गर्ने बडा समस्या हुन्छ। अनि त्यो बर्तन हुन्जेली मात्रै त्यसको महत्त्व। देवताहरूले पनि के विचार गर्नुभएछ भने यो भागवतको अगाडि त हाम्रा स्वर्गलोकमा भएका अमृतहरू त फिक्का भए भनेर सुखदेव महाराजसँग गएर जम्ला हात गरेर भन्नुभयो, गुरुजी यो भागवत रूपी अमृत कथा चाहिँ हामीलाई दिनुहोस्, अनि हाम्रा यो जति पनि देवलोकमा स्वर्गलोकहरूमा भएका अमृतहरू छन् त्यो हामी हजुरलाई दिन्छौँ, यो भागवत चाहिँ हामीलाई दिनुहोस् भनेर गएर बिन्ती गर्न लाग्नुभयो। बोलो गोविन्द भगवानको। यो भागवत एकाग्र चित्तले श्रवण गरौँ भने सबै वैकुण्ठ गइन्छ है। अनि जसले हुन त यो कथाको बेलामा हामी सबै सुन्नका लागि भन्दा पनि कोही रमाइलोको लागि आएका हुन्छौँ, कोही हल्ला गर्न, कोही ठाउँ नपुगेर यसो ठाउँ न्यानोमा बस्न आएका हुन्छौँ अघि, अनि त्यस कारणले गर्दा गाह्रो हुन्छ। वैकुण्ठ को को जाने भन्नुहोस् त? दुई चारजनाले हात उठाउनु भयो, अरूले उठाउनु भएन, किनभने वैकुण्ठ जान गाह्रो छ नि त है। त हेर्नुहोस्, एउटा घरमा दुईजना हुनुहुँदो रहेछ क्या, श्रीमती एकजना श्रीमान हुनुहुँदो रहेछ।
अनि यस्तै जसरी आज यो घिमिरे परिवारले श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभएको छ नि, त्यस्तै एक ठाउँमा श्रीमद् भागवत महापुराणको आयोजना भइरहेको रहेछ। अनि निमन्त्रणा कार्ड आएको रहेछ, लो अब कथा सुन्न जानुपर्छ, निम्ता आएको छ भनेर घरमा चर्चा विचर्चाहरू हुन थाल्यो। को जाने भन्दा म जान्छु नि, सबैको प्रतिनिधित्व गरेर भनेर श्रीमान जाने हुनुभएछ कथा सुन्न। अनि कान्छी चाहिँ श्रीमतीले के भन्नुभएछ भने, हेर बुढा, भरे त्यहाँ कथा सकिएपछि खुरु खुरु यता आउने नि, कतै बडा बरालिने होइन नि, सरासरी घरमा आउने भनेर पठाउनु भएछ। अनि सबै कथा श्रवण गर्न भनेर जानुभयो। गुरुजीले कथा श्रवण गराउँदै जानुभयो। अनि को को जाने वैकुण्ठ भनेर सोध्नुभयो। अब कसैले पनि हात उठाउनु भएन। अनि सोध्नुभयो गुरुजीले, किन हात उठाउनु भएन नि भनेर सोद्धाखेरि ती छोरा मान्छे उठेर के भन्नुभएछ भने, गुरुजी हो वैकुण्ठ त म जान्थेँ, तर गर्ने के, मलाई त मेरा दुईटी श्रीमती छन्, कान्छी चाहिँले कथा सिद्धिने बित्तिकै दायाँ बायाँ कतै नगरिकन सोर यहाँ आउनु नि घरमा भनेकी छन्, अनि म के गर्नु वैकुण्ठ गएर भन्थे अरे क्या। त्यस कारणले गर्दा कतिपयलाई यस लोकको पनि अनेक प्रकारका माया ममता होला, त्यसले गर्दा पनि हात नउठेको होला कि। तर हेर्नुहोस्, वैकुण्ठमा त बडा आनन्द पो हुन्छ त है। अनि यो कुरो त देवताहरूलाई थाहा थियो, वैकुण्ठ जान पाए हुन्थ्यो, भागवत रूपी कथाहरू रसास्वादन गर्न पाए हुन्थ्यो भने जस्तो भयो। अनि गएर शुकदेव महाराजसँग त्यसरी आग्रह गर्नुभयो, यो भागवत रूपी अमृत चाहिँ हामीलाई दिनुहोस्, हाम्रा यो देवलोकमा भएका जति पनि अमृतहरू छन् त्यो चाहिँ तपाईँहरू लिनुहोस् भन्दाखेरि शुकदेव महाराजले नाइ भन्न सक्नु भएन। ठिक छ हे देवता हो, म हजुरहरूलाई यो भागवत रूपी अमृत कथा त दिन्छु, तर एउटा शर्तमा दिन्छु है भन्नुभयो। कस्तो शर्तमा भन्दाखेरि यो भागवत लिएर जानुहोस्, सत्यलोकमा ब्रह्माजीले धर्म र पापलाई जोख्नका निमित्त तराजु लिएर बस्नु भएको छ, अनि त्यहाँ लगेर ब्रह्माजीलाई दिनुहोस्। तपाईहरूको स्वर्गलोकमा भएको अमृत जति एउटा तराजुका पल्लामा राख्नुहोस्, अर्कापट्टि यो भागवत रूपी अमृत कथालाई राख्नुहोस्। त्यसमा जुन सबैभन्दा ओजनदार हुन्छ नि, भारी, त्यो चाहिँ मलाई ल्याएर दिनुहोस् है भन्दा हुन्छ भनेर त्यहाँबाट देवताहरूले लिएर जानुभयो। सत्यलोके तुलाम बद्ध्वाम, अब सत्यलोकमा लगेर ब्रह्माजीलाई दिनुभयो, हे ब्रह्माजी, हामीले शुकदेव महाराजबाट यो भागवत लिएर आएका छौँ, यो अमृत एकापट्टिको पल्लामा यो भागवत रूपी अमृत राखिदिनुहोस्, अर्कापट्टि यो हाम्रो स्वर्गमा भएका अमृतहरू राखिदिनुहोस् न, कुन चाहिँ ओजनदार हुन्छ भनेर भन्दाखेरि ल हुन्छ भनेर ब्रह्माजीले एकपट्टि अमृतहरू राख्नुभयो, एकपट्टि भागवत रूपी अमृतलाई राख्नुभयो। त्यो भागवत राखेको तराजुको पल्ला कहिल्यै पनि उठ्न सकेन, बडा भारी भयो। अनि स्वर्गमा भएका सारा अमृतहरू सबै लगेर राखिसक्नुभयो, तर पनि त्यो भागवत रूपी अमृत कथा जहाँ राखेको थियो नि त्यो पल्ला उठ्न सकेन। अनि अब देवताहरूले विचार गर्नुभयो, धन्य होस् यो भागवतलाई, हामीले यो स्वर्गको अभिमान गर्यौं, यो हाम्रो अमृतको अभिमान गर्यौं, तर यो भन्दा ठुलो त भागवत रहेछ। लघु नान्यानि जातानि गौरवेण मिदं महत। हेर्दाखेरि यति सानो ग्रन्थ छ, कति छ त भन्दा जम्मा 18,000 श्लोक छ, तर यसको शक्ति त धेरै ठुलो रहेछ भन्ने कुरो थाहा भयो। अनि त्यहाँबाट त्यो भागवत रूपी ग्रन्थ लगेर शुकदेव महाराजलाई जिम्मा लगाउनु भयो, महाराज यो धन्य होस् भागवतलाई, यो भागवत बराबर त अरू केही पनि रहेनछ प्रभु, हाम्रा स्वर्गमा भएका सारा अमृतहरू पनि यसको अगाडि फिक्का भए भनेर लगेर जिम्मा लगाउनु भएको थियो। अनि त्यस्तो प्रकारको ग्रन्थ हो यो श्रीमद् भागवत महापुराण भनेको। अब सुतजी महाराजले शौनक आदि नाम गरेका 88,000 ऋषिमुनिहरूलाई यो प्रसङ्ग वर्णन गर्दै गर्दै भन्नुहुन्छ। त्यसमा पनि शौनकजीलाई भन्नुहुन्छ, हे शौनकजी, तपाईँले बडा राम्रो कुरा सोध्नुभयो, यो भागवतको बारेमा हजुरले जुन बुझ्न चाहनुभयो, अब म हजुरलाई यो सारा प्रसङ्ग एउटा इतिहासको प्रसङ्ग सहित ल्याएर हजुरलाई म वर्णन गरेर सुनाउँदछु, एकाग्र चित्त भएर सुन्नुहोस् भनेर यो प्रसङ्ग अगाडि बढाउनुभयो। एक दिन के भएछ अरे भने, अब यहाँ श्रीमद् भागवत कलियुगको जब समय आउन आँट्यो अनि कलियुगको समय आउन आँटेपछि त मनुष्यहरू सबै सत्कर्मबाट वञ्चित हुने भए, अधर्ममा बढी लाग्ने भए। अनि अब बडो चिन्तित भएर सनकादि कुमारहरू पनि त्यहाँ तपस्या गर्न भनेर त्यो तीर्थमा जानुभएको थियो। त्यही बेलामा सनकादि कुमारहरू लगायत शौनक आदि नाम भएका सारा ऋषिमुनिहरूले सुतजीसँग अब यो भगवानका गुणानुवादहरू र थोरै पुण्य गरेर धेरै ठुलो पुण्य प्राप्त हुने, थोरै परिश्रमले थोरै ठुलो पुण्य प्राप्ति हुने यस्तो उपाय बताइदिनुहोस् भनेर प्रश्न गर्नुभएको थियो। अनि त्यही प्रसङ्गमा भन्नुहुन्छ, हेर्नुहोस्, एक दिनको कुरा हो जब कलियुग आयो। अनि कलियुग आएपछि जताततै अधर्म बढेर गयो, धर्म कर्म भनेको कतै पनि रहेन। अनि ब्रह्माजीका छोरा नारदजीले के विचार गर्नुभएछ भने अब त यो कलियुगको समय आयो, जताततै अधर्महरू बढेर जान थाल्यो, धर्म कर्महरू नष्ट हुन लाग्यो, सत्कर्ममा कसैको पनि ध्यान र चित्तहरू जान छोडो, अब यो पृथ्वीमा भ्रमण गर्न जानु पर्यो, कुन कुन ठाउँमा चाहिँ यो कलियुग प्रवेश गरेको छैन होला भनेर एक दिन नारदजी त्यहाँबाट विचरण गर्दै गर्दै जानुभयो। अब नारदजी स्वयं आफूले सारा यो पृथ्वी तलमा भ्रमण गर्दा जुन देखेको दृश्य हो त्यो ल्याएर यहाँ विस्तार गर्दै हुनुहुन्छ। अहं तु पृथिवी यातो ज्ञात्वा सर्वतमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। नारदजी भन्नुहुन्छ, म यो कहाँ कहाँ यो कलियुगको आगमन भयो, कहाँ कहाँ यो धर्म कर्महरू जगरणा भइरहेको छ, यो कुरा पत्ता लगाउनु पर्यो भनेर गएँ। कहाँ गएँ भन्दाखेरि काशीपुरी गएँ, पुष्कर, प्रयागराज, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम, सेतुबन्धन, रामेश्वरम भएभारका सारा तीर्थहरू भ्रमण गर्दै गएँ। तर जबकि यो कलियुग आइसकेपछि सद्धर्म भनेको कसैले पनि बचाउन लागेको मैले देखिनँ, सबै अधर्ममा लागेका रहेछन्। सत्यम नास्ति तपं शौचं दया दानं न विद्यते। सत्य कर्म भनेको कसैले पनि गर्दा रहेनछन्, तपस्या पनि कसैले गर्दा रहेनछन्,